आखिर के रहेछ र जीवन? आफन्तसँगको बिछोड कि आफूसँगको मिलन? आउनुहोस्, तपाईँ र म केही क्षण शब्दहरूमा पौडी खेलेर खुसीहरू खोजौँ न। सायद जीवन जिउने बहानाहरू भेटिन्छन् कि। चढौँ पशुपति डाँडा र जलिरहेका लास हेरौँ न। धुवाँहरूमा उडेका अपुरा सपना हेरौँ। हेर्नुहोस् त लास जलाउन तम्सेकाहरू, आफन्त भनाउँदाहरू हिजोसम्म माया माया गर्दै थिए, आज राम राम गर्दैछन्। समयले त सङ्गीतको सुर फेरिदिएछ। जानेले केही लिएर गएन, तर पनि रहनेहरूको जीवन जरुर फेरिदिनेछ। त्यो अर्धजवान पुरुष हिजोसम्म अङ्गालोमा बेरिन तम्सिने त्यही होइन? आज लासले त्यति न्यानोपन दिइरहेको छ, तर ऊ टाढा भाग्दैछ। गन्तव्य त हामीलाई छर्लङ्ग छ आँखाहरूमा। सबको अन्त्य एक, गन्तव्य एक। एकबाट सुरु यात्रा, शून्यमै छ अन्त्य। चाहे त्यो 10 होस् या 1000, शून्य भएरै त सकिएको छ। बाँचुन्जेल उसले के कमायो? हजारजना हाँस्नेको भिडमा दुई आँखा पिल पिल केही समय। हरेक बिहान ऊ सूर्य उदाउनभन्दा पहिले घरबाट निस्किन्थ्यो र पछ्याउँथ्यो आफ्ना अपुरा अधुरा सपना। घर घाम डुबिसक्दा आइपुग्थ्यो। उसलाई थाहा थियो अन्त्य, तर पनि खै किन कसरी कति ऊ लम्किरह्यो, ऊ पछ्याइरह्यो जीवन मरण। उसलाई थाहा छ सबै फगत छ। खै आज किन ऊ निर्मम छ? न आँसु बग्दैछन् न हाँसो, बस ऊ लम्पसार न हतार उसलाई। सायद यहाँ आउनभन्दा पहिले उसले भावनाहरू छाडेर आएछ क्यारे। कसैको जन्ममा खुसी हुन्छन् प्राय, कसैको मृत्युमा खुसी हुन्छन्, कसैको जन्म रुवाईबाट सुरु हुन्छ, कसैको मृत्युमा रुन्छन् प्राय। यो कस्तो खेल भावनाहरूको, यो कस्तो रीत दैव भनाउँदो। कति अचम्मको खेल खेल्यो है दैवले। समान जन्म दियो सबैलाई, समान नै छ मृत्यु पनि। बस बाँचुन्जेल फरक बनाइदियो। कसैले घाटसम्म पुग्न चार काँध पायो, कसैले पिउनलाई एक चम्चा पानी पाएन। कोही हाँसे सधैँ, कोही डरमै जीवन काटे। आखिर अन्त्य सबैको एक, गन्तव्य एक, लक्ष्य फरक तर उद्देश्य एक, केवल हाँसो। के पाउनु छ, के गुमाउनु छ, के लिएर आउनु भएको थियो, के लैजानु छ। त्यो धुवाँ हेर्नुहोस् त, उसले सजाएका अपुरा सपनाहरू छन्। उसले कमाई पनि छाडेर गयो, आफन्त पनि छाडेर गयो, लिएर के गयो? मलाई केही कुराहरू देखाउनुहोस् त उसले लिएर गएका। त्यसैले तपाईँ सांसारिक कुराहरूमा आफ्नो जीवनको मोल नदाज्नुहोस् न। म यमराज हुँ, तपाईँलाई लिन आउने, जति बेला पनि आउन सक्छु। तपाईँसँग केही पल मात्र हुन सक्छ, त्यसैले जति पल छ हाँसेर बाँच्नुहोस्, बाँचेर बाँच्नुहोस्। आकाश हेरेर हराउनुहोस् कि जुन हेरेर टोलाउनुहोस्, बस आफूलाई खुसी राख्नुहोस्। यमराज योपालि कविता बोकेर आयो, सायद अर्को पटक म आउने कारण परिवर्तन हुन सक्छ। त्यसैले जति पलहरू छन् खुसी भएर बाँच्नुहोस्, जीवन बुझ्नुहोस्, नाच्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्।